मलाई तपाईँले कति माया गर्नुहुन्छ भन्ने कुरा सधैँ तपाईँको व्यवहारले देखाइरहेको छ।
बुहारी, तिमीले यो घरमा बसुन्जेल कहिले सुख पाउने छैनौ। सायद जन्मेदेखि तिमीले अहिलेसम्म सुख र खुसीको मुख कहिले पनि देख्न पाएकी छैनौ होला।
के को खुसुर फुसुर हँ तिमीहरूको बाहिर बसेर? गाउँले छर छिमेकले देख्लान् भन्ने डर पनि छैन है।
आफ्नो त घरमा बिहेको कुरा चलेछ क्यारे।
चले गर्न त बे, किन सुनाइरहेको?
बिहे गर्नलाई केटी चाहिँदैन, कुरा चलेर मात्र हुन्छ, त्यही भएर तल सुनाएको नि।
रो बुहारी रो, मजाले रो। के गर्छौ त? तिमी सुख पाउन चाहँदैनौ।
म तिम्रो स्वास्नी वास्तै छैन। त्यो अलक्षिणीको त्यत्रो माया यत्रो चिन्ता, बेसी गरेर पैसा सक्ने होइन है भनिदिएको छु मैले। त्यो भङ्गेरोलाई स्वास्नी चाहिएको, त्यो पातकिनलाई पोइ चाहिएको। लुसुको पहिलो जा भनिदेऊ न।
तर म लक्ष्मीप्रसाद बाहेक कसैलाई माया गर्न सक्दिनँ बुवा। मेरो बेको कुरा बाहेक जे भन्नुहोस् म मान्छु। बरु मलाई मर भन्नुहोस्, म मर्छु, तर मलाई बेको लागि कर नगर्नुहोस्। म कसैसँग पनि बे गर्दिनँ।
बुहारी, तिमीले त मेरो मुखै बन्द गरिदेऊ, केही भन्ने ठाउँै राखेनौ। अब के भन्नु म तिमीलाई? हिँड जाउँ। बुहारी खै छोड, भारी म बोक्छु।
लौ किन र बुवा, म बोकिहाल्छु नि।
किन तिम्रो भारी मैले बोक्नुहुन्न? खै छोड,
त्यस्तो होइन बुवा, कहाँ मेरो भारी तपाईँलाई बोकाउनु?
चुप लाग न, चुप लाग। खै ल्याउ। आमामामा, कति गरौँ ल्याएको भारी, जति भन्यो खै समात हात। ल बोकी त मैले तिम्रो भारी बोक्न मिल्दो रहेछ कि मिल्दो रहेछ? ल ल आऊ, अब यो चाहिँ सम्हाल्नु।
भारी बोक्न त कस्तो गाह्रो हुँदो रहेछ है मुटु। मलाई त भारी बोक्न भन्दा त पढ्नै सजिलो लाग्यो।
खै मलाई त पढ्न भन्दा भारी बोक्नै सजिलो लाग्छ।
त्यसो भए भारी बिसाएर म भारीमाथि चढ्छु, अनि भारीसँगै मलाई पनि बोका हुन्छ मुटु।
यही भारी त कस्तो गरुङ्गो छ, यही भारीसँगै तिमीले पनि बोकेर हिँड्यो भने म मर्दिनँ कि क्या हो?
जिस्केको पो त, म कहाँ भारीमाथि चढ्छु त।
बदमास।
बुहारी किन रोको तिमी? के भयो
लक्ष्मीप्रसादको याद आयो बुवा, त्यसैले सम्झेर रुको।
बुहारी? लक्ष्मीप्रसाद त मरेर गइसक्यो। उसले तिमीलाई मात्र होइन, हामी सबैलाई छोडेर गइसक्यो। तिमी लक्ष्मीप्रसादलाई जति सम्झन्छौ त्यति नै दुखी हुन्छौ। अब तिमीले बिर्सनु पर्छ लक्ष्मीप्रसादलाई।
तपाईँ बिर्सन सक्नुहुन्छ बुवा लक्ष्मीप्रसादलाई?
म कसरी बिर्सन सक्छु बुहारी? लक्ष्मीप्रसाद मेरो छोरो हो, मुटुको टुक्रो।
मेरो पनि त मुटुको टुक्रा हो नि, मैले माया गरेको मान्छे कसरी बिर्सन सक्छु?
बिहानदेखि बुढो पनि घरमा छैन, बुहारी पनि कता गयो कि हो? होइन, दुवैजना जङ्गलमा गएर एउटै रुखमा पास लाएर मरे कि क्या हो?
पाइयो। ऐ ससुरालाई भारी बोकाएर तँलाई रित्ते आउन लाज लाग्दैन?
मैले आफैले बोकेको हो भारी, तँलाई के को रिस?
थुक्क लाज शरम पचेको बुढा। ऐ के तन्त्र मन्त्र हानेर मेरो बुढालाई लट्ठाइस्? मलाई पनि सिकाइदे।
हेरै विद्या, तन्त्र मन्त्रका कुरा चाहिँ नगर्ने त। घरको काम तैँले गर्दा नि हुन्छ, मैले गर्दा पनि हुन्छ, जसले गर्दा नि हुन्छ। बिचरी बुहारीले मात्रै गर्नुपर्छ भन्ने छ?
ओहो, धर्मप्रसाद अङ्कलको पो फोन आएछ। हेमा मसँग बिहे गर्न मानी जस्तो छ। क्या रमाइलो हुन्छ अब जिन्दगी। नमस्कार धर्मप्रसाद अङ्कल।
मानिन हिमाल बाबु, मानिन। मैले जति सम्झाउँदाखेरि पनि तिमीसित बिहे गर्न पटक्कै मानेन। उल्टै मेरै मुख पो बन्द गरिदिए हेमाले।
ला हो र अङ्कल, अलि राम्रोसँग सम्झाउनुहोस् न, हजुरले भनेपछि मान्छे कि?
मानिन हिमाल बाबु, मानिन। मैले जति सम्झाउँदाखेरि पनि पटक्कै मानिन। बाबुसँग मात्रै होइन, कसैसँग पनि बिहे नै गर्दिनँ भन्छ हिमाल बाबु। बरु एकचोटि बाबुले फेरि सम्झाउ न, बाबुले भन्दा नमानिहाल्छ कि फेरि।
ए हुन्छ अङ्कल, म फेरि एकपटक सम्झाउँछु त्यसलाई। त्यसै हार त कहाँ खान्छु र म। मैले हेमालाई माया गर्न थालेको वर्षौँ भयो। लक्ष्मीप्रसाद हुँदा त मानिन मानिन, अब त उसलाई माया गर्ने म एक्लै छु। तर पनि किन नबुझेको उसले मेरो मायालाई? हेमा, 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 किन बोल्दै नबोली हिँडेको?
ओइ फट्याङ्ग्रो, किन छेके मेरो बाटो? छोड।
तैँले के खोजेको? के खोजेको तैँले?
के भन्छ यो फट्याङ्ग्रो?
किन बुझ्दिनस् त मेरो मायालाई? बच्चैदेखि पछि लाग्या हुँ म तेरो।
तैँले मन पराइस् भन्दैमा मैले पनि मन पराउनै पर्छ भन्ने छ र? तँलाई थाहा छ त म लक्ष्मीप्रसादलाई माया गर्छु भनेर।
मन त पराउँतिस्, तर ऊ तँलाई मात्र होइन संसार छोडेर गइसक्यो। अब मलाई माया गर्न।
लक्ष्मीप्रसादले मलाई छोडेर गयो, संसार छोडेर गयो, मलाई धोका दिएर गयो उसले। मैले मेरो सिउँदो लक्ष्मीप्रसादको मरेको लासको रगतले भरेको हो। जबसम्म म जिउँदो रहन्छु तबसम्म म लक्ष्मीप्रसाद बाहेक कसैलाई माया गर्न सक्दिनँ।
मैले कति सम्झाएँ तर मान्दै मानिन।
तपाईँले सम्झाएपछि त मान्नुपर्ने, नाइ नभन्नुपर्ने। फेरि एकचोटि सम्झाउनुहोस् न अङ्कल, नमान्छे कि?
मान्दिनँ बाबु, मान्दिनँ, पटक्कै मान्दिनँ। बरु मर्छु, तर लक्ष्मीप्रसादलाई बिर्सेर म कसैसँग पनि बिहा गर्दिनँ भन्छे। जति भन्दा पनि मरे मान्दिनँ।
मलाई पो गाह्रो हुने भयो अङ्कल। बच्चैदेखि माया गरेको अङ्कल मैले हेमालाई। म धेरै माया गर्छु उसलाई। उसलाई पनि थाहा छ कि म उसलाई धेरै माया गर्छु, तर पनि मेरो मायालाई किन नबुझेकी होला उसले। उसलाई पाइनँ भने म त बाँच्न पनि सक्दिनँ होला अङ्कल।
हिमाल बाबु, मेरी बुहारी लक्ष्मीप्रसादको चोखो मायामा चुर्लुम्म डुबेकी छे।
तर ऊ त मरिसक्यो। मरिसकेको मान्छेलाई माया गरेर आफूलाई यति धेरै माया गर्ने मान्छेलाई बेवास्ता गर्न मिल्छ र अङ्कल? के अब म पनि मरिदिउँ त अङ्कल? अनि माया गर्छ हेमाले मलाई, मरिदिउँ म?
चोखो माया बिर्सन धेरै गाह्रो हुन्छ हिमाल बाबु। मेरो छोरो लक्ष्मीप्रसाद मरे पनि हेमाले उसलाई बिर्सिन सकेकी छैन। मैले भन्दा नि मान्दिनँ, तिमीले भन्दा नि मान्दिनँ। अब के चाहिँ गर्ने हिमाल बाबु, तिमी आफै भन त।
खै अङ्कल, मेरो त दिमागले नै काम गर्न छाडिसक्यो। जति मरिहत्ते गरे नि मान्दै मान्दिनँ।
एउटी पानी लिनु गयो कि अहिलेसम्म आउँदैन। बुढो नि घर छैन होइन, दुईजना कहाँ गयो हो? ऐ उस बेला पानी लिन गएको मान्छे पानी नलिकन रित्तो गाग्री हल्लाउँदै किन आएको नि? अनि खोइ तेरो ससुरा?
बुवा कहाँ जानुभयो मलाई थाहा छैन आमा।
चुप, यत्रो बेर कहाँ थिइस्? भङ्गेरालाई र ससुरालाई भेटेर ढिला गरायो कि क्या हो त?
होइन कि आमा, कस्तो पाप बोल्या?
अझ बढी बोल्छेस्, अझ बढी बोल्छेस्, अझ बढी बोल्छेस्, अझ।
ए विद्या, के गरिए हे तेरी कति कुट्या के बुहारीलाई?
ओ मैले भने होइन, अघि अघि बुहारी पछि पछि ससुरा।
विद्या, जब ऐना अगाडि गएर उभिन्छौँ नि हामी, त्यतिखेर त्यहाँ अरूको होइन आफ्नै अनुहार देखिन्छ।
के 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 भने तिमीले के भन्न खोजे?
तँ आफू गलत छेस्, गलत काम गर्दै हिँड्छेस्। म हुँदाहुँदै परपुरुषसँग सम्बन्ध राख्दै हिँड्छेस्। जो आफू गलत हुन्छ नि त्यसले अरू सज्जन मान्छेलाई पनि आफू जस्तै गलत देख्छ।
ऊ गलत छु म होइन, तिमी गलत छौ। मेरै आँखा अगाडि कति माया गर्छौ बुहारीलाई, जस्तालाई तस्तै ढिँडालाई निस्तै।
बुहारी, आँसुले मान्छेलाई कमजोर बनाउँछ। तिम्रो सुख र खुसी यो घरमा होइन, हिमाल बाबुको घरमा छ।
लौ, घाँस काट्न गएको मान्छे त रित्तै पो आउँछ त। खोइ घाँस?
घाँसै पाएन आमा।
घाँस पाइन रे। अब घाँस काट्न गएको मान्छे त्यही भङ्गेरोसँग सुतेर आएको होला। जङ्गलभरि घाँस फाला फाल्छ, घाँस पो पाइन भनेर झुट बोल्छ। हेमा, पानी लिने एकछिनपछि जालिस, आइज यहाँ बस, तँसँग कुरा गर्नु छ।
पहिला पानी लिएर आउँछु अनि कुरा गरौँला नि आमा।
व्रत जान्दिन हो, बस भनेपछि थप्प कान बस।
ला खाजा खा,
बुवा आमा पर्दैन, तपाईँ खानुहोस्।
खा भनेपछि खुरुक्क खान, धेरै जान्ने नहो। तेरो ससुराले तेरो बिहे गराउने कुरा गर्दैछन्। महँगीले मान्छेलाई बाँच्न गाह्रो भइरहेछ, यस्तो मन्दीमा कहाँ खर्च गरेर बिहा गर्न सकिन्छ? बेसे गर्ने होइन, त्यही भङ्गेरासँग खुसुक्क पहिले जा।
म बिहे त गर्दिनँ आमा, कहाँ पहिले जान्छु त, जान्न।
व्रत भएर मुखमुखै नलाग है भनिदिएको छु मैले। कि पहिले जा कि यो घरै छोडेर जा, मेरो लोग्नलाई ओगटेर नबस। एकातिर नाठो, अर्कोतिर आफ्नै ससुरा बाउसँग सुत्नलाई लाज छैन तँलाई? किरा परेर मोलिस।
यस्तो नचाहिँदो आरोप नलगाउनुहोस् न आमा। हो, हिमालले मलाई मन पराउँछ, तर म कसैलाई मन पराउँदिनँ। कस्तो पाप चिताउनु भएको आमा, मलाई त बुवाले छोरी सम्झेर माया गर्नुभएको हो।
के रे पात किनी, त आफै पाप गर्दै हिँड्छेस्, अझ मलाई पाप नचिता भन्छेस्? तँलाई पात किनी बेनी नगर्ने पहिले नजाने भएपछि खुरुक्क यो घर छोडेर अहिले नै गइहाल, गइहाल भने। गइहाल, अहिले नै मेरो घर छोडेर गइहाल, गइहाल।
ए शिव, के गरे, के गरे हो? के गरे तैँले? खालि बुहारीले नकुटिकन खाएको चित्त बुझ्दैन तँलाई? हँ? जहिले पनि बुहारीलाई कुटिया छ, भुत्ल्याएको छ, देखिसकेको छैन। मैले कति कुट्छेस् हँ त? एकैचोटि कुटेर मार्दैन, टन्टै सार।
तिमी नै मार न तिम्रो प्राण प्यारीलाई, यो पातकीलाई मारेर म किन जेल जानु?
चुप चुप लाग त, एक शब्द पनि नबोल। विद्या, तेरो अन्याय र अत्याचारको सीमा नागिसकेको छ। समय सधैँभरि एकनास हुँदैन विद्या, होस गर।
मैले किन होस गर्ने? तिमी आफै होस गर न। बुहारी बुहारी भनेर कमलाङ्ग अँगालो हालेर सुत्छौ। अब मलाई सिकाउँदो रहेछ पातकी बुढा।
अरे शिव, विद्या, कुन दिन त मेरो हातबाट मर्छेस् जस्तो छ।
मार मलाई, मार, म तिम्रै हातबाट मर्न चाहन्छु। मार भने मर क्या, मर न मलाई।
किन ढिलो गरेको नि?
तिमीले गर्दा ढिलो भयो नि।
झुट नबोल न, के गरेर मैले ढिलो हुनलाई?
म सुतिरहेको थिएँ, सपनीमा तिमी आयौ। हामी हाँस्यौँ, खेल्यौँ, रमायौँ। बिउजिँदा त बिहानको 9 बजेछ। अनि सपनीमा चाहिँ सधैँ लुकी लुकी आउनु हुने, विपनीमा चाहिँ हुँदैन। सपनीमा जस्तै विपनीमा सधैँका लागि मेरो घरमा आउन
आँट गरेर लैजाऊ न।
बोकेर।
होइन, डोली चढाएर।
मेरो चाहना र अन्तिम उद्देश्य त यही हो नि।
अनि पुरा गर न आफ्नो चाहना र अन्तिम उद्देश्यलाई, कसले रोक्या छ?
तर आमाले हाम्रो बिहे स्वीकार्नु हुँदैन मुटु, हामी भागेर बिहे गरौँ।
चाबो भागेर नि कसले बे गर्छ?
त्यसो भए मसँग पहिला आउँछौ त?
छ्या, हिँड जाऊ, स्कुल ढिलो भइसक्यो।
तिमीलाई चाहिँ जहिले स्कुल जान मात्र ढिला हुन्छ, आफूलाई चाहिँ तिमीलाई कहिले आफ्नो बनाऊ भनेर ढिला भइसक्यो।
तिम्रो र बुहारीको सम्बन्ध नभइदिएको भए त्यसले किन बिहा गर्न नमाने कि त? तिमीहरू बीच सम्बन्ध छ, त्यसैले त्यसले बिहा गर्न नमाने कि हो।
चुप चुप लाग्छ त।
तँ मेरो लोग्नेको सम्पत्ति खोज्न आएकी होइनस्?
ओइ विद्या, के गरे हो तैँले? के गरे? तँलाई यो बुहारीलाई नकुटिकन तँलाई खाएको पच्दैन? हँ विद्या,
मलाई हात हालेको तिमीले, मलाई कुटेको?
यसले तिमीलाई मात्र होइन, मलाई पनि धेरै अन्याय अत्याचार गरेकी छे। पहिले सासूको पालो, अहिले बुहारीको पालो। ल ल कुट यसलाई।
हो, म हिरो नै हो। त फुच्चेलाई केही आपत्ति?
आपत्ति मात्र होइन, घोर आपत्ति छ मेरो। म हेमालाई बच्चादेखि मन पराउँछु, माया गर्छु। त जगल्टे बाटो लाग्छ।
म चाहिँ होइन, त भङ्गेर चाहिँ उडिहालेँ यहाँबाट।